20 रुपियाँ मात्रै बढेको हो त खानेपानीको बिल?
रुपियाँ होइन, 1 रुपियाँ पनि बढाउन मिल्दैन नि उहाँको। घोषणापत्र, उहाँको चाहिँ निर्वाचनको अभियान र मतदातामा चाहिँ गएको कुरा नै उहाँले मतदाताले केमा उहाँलाई मतदान गर्यो, अनुमोदन गर्यो भन्दा 1 रुपियाँ पनि बढाउने होइन कि यसलाई चाहिँ निःशुल्क खुवाउँछु भन्ने कुरा, सम्पूर्ण कुराहरूको समाधान गर्छु भन्ने कुरा। उहाँले समाधान त गर्नु सक्नु भएको छैन, अझ बढी जटिल बनाइराख्नु भएको छ। उहाँले जटिलभन्दा जटिल बनाइराख्नु भएको छ।
त्यो 27-28 महिना त्यो कुर्सीमा बस्दै गर्दा काम गर्नु सकेन, खानेपानीको विषय अथवा खानेपानीको मुद्दा उठाएर तिलक राई पनि त्यहाँ पुगेको थिए भन्ने खालको आरोपहरू छ। त्यतिखेर भएको के थियो, किन काम गर्न सक्नु भएको हो कि अथवा काहीँ हो हल्ला भयो कि के भएको थियो त सर, त्यो बताइदिनु न।
मैले के गरेँ भन्दाखेरि एकातिर खानेपानी संस्थान थियो होइन, खानेपानी संस्थानले चाहिँ नि मूल्य लिइरहेको थियो 110 रुपियाँ होइन न्यूनतम तपाईँको 10 युनिटमा। यता एसियाली विकास ब्याङ्कले चाहिँ 220 रुपियाँ लिइरहेको थियो। मैले के गरेँ भन्दा सबैको सल्लाह परामर्शमा यही हर्क साम्पाङ समूहको पनि चाहिँ त्यो थियो, सबैको परामर्शमा के गर्नु भन्दा 220लाई घटाएर र 110लाई अलिकति माथि राखेर 130 गर्यो नि, घटायो नि मेरो पालामा। मेरो क्वेसन छ, राजु पोखरेलमाथि तपाईँको चाहिँ दबाब सिर्जना गरेर, राजु पोखरेलको तपाईँको चाहिँ व्यक्तित्वमाथि खेलवाड गरेर राजु पोखरेललाई सधैँ भ्रष्टाचारी भनिराख्ने, राजु पोखरेल त्यो भ्रष्टाचारीको आरोपमा दबाब सिर्जना गरिराख्ने, उसको अनि विवेकले काम गर्न नदिने होइन, र त्यो पदीय दायित्व वहन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई पनि स्वतन्त्र रूपमा चाहिँ नियुक्तिको प्रक्रिया अगाडि नबढाउने अहिलेको हाम्रो हर्क साम्पाङ मेयरले बोर्डको अध्यक्ष हो भन्नेले अनि राजु पोखरेललाई दबाबमा राखेर आफू अनुकूलको कामहरू गर्न लाउने, यो नीतिगत भ्रष्टाचार हो कि होइन? हर्क साम्पाङले खालि भ्रम सिर्जना गर्नको लागि, ऋण तिर्नको लागि भनिरहेको छ। यो ऋण भर्खरै लिएको होइन, त 12 वर्ष अगाडि 15 वर्ष अगाडि लिएको ऋण हो नि यो त। खानेपानी बोर्डको जो नेपाल सरकारले चाहिँ अनुमोदन गरेको छ त्यसमा त चाहिँ मेयरै चाहिँ अध्यक्ष भनेको छैन। त्यो बोर्डको एउटा इनिसिएसनमा आन्तरिक सहमतिमा नगरपालिकाको चाहिँ प्रमुख चाहिँ बोर्डको अध्यक्ष बनाऊ भन्ने एउटा म्यान्डेट भयो कुनै बेला। मेयर जत्तिकै जनप्रतिनिधि उपमेयर पनि हो, अर्को प्रमुख प्रशासनिक अधिकृत तपाईँको सबै नीति कानुन बस्ने हुन्छ, त्यो एउटा चाहिँ भाका पुग्नु सक्दैन भने प्रमुख प्रशासनिक अधिकृतलाई पनि बोलाउने भन्दैछ नि त हरेक बैठकमा, अनि बोलाउनु पर्दैन। त्यसो भए त मेयर जत्तिकै जवाबदेही त उपमेयर पनि हो नि त। भनेपछि मेयरले खानेपानी बोर्डले म अध्यक्ष हुँ भन्छ भने मेयरले त्यो नजिकको उपमेयरलाई बोलाउने अनि प्रमुखलाई बोलाउने कुरा चाहिँ किन बोलिरहेको छैन? लोन नगरपालिका मार्फत आउने भइसकेपछि के हो भने नगरपालिका पदेन सदस्य, उद्योग वाणिज्य सङ्घले पहल गर्यो, त्यो व्यापारिक निजी संस्था हो नि, निजी क्षेत्रको पनि प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको चाहिँ प्रतिनिधि त्यहाँ चाहिँ हुने, खानेपानी डिभिजन कार्यालय छ इटहरीमा त्यसको पदेन हुने, 3जना पदेन हुने, अर्को 4जना चाहिँ उपभोक्ता विज्ञहरूबाट चाहिँ मनोनित गर्ने भन्ने कुरा भयो होइन। अब हेर्नुहोस् हो, 3जना त सधैँ पदेन हुने भयो, मेयर जो होस्, उद्योग वाणिज्य जो आओस् र डिभिजन जो होस्, 3जना त सधैँ भयो नि त, थाहै भयो नि त।
भने 7जनाको टिम। हजुर हजुर।
त्यो 3जनाको कमिटीको त बैठक त बस्नु पऱ्यो नि त। हिजो हो हर्क साम्पाङहरू हेर्न चाहिँ हामीले जे पाए त्यो भन्ने बैठक बस्ने हो भने अब अहिले चाहिँ मनोमानी उसले चाहिँ एकलौटी गर्न खोजिरहेछ। अब यसमा पनि के छ भन्दाखेरि दुईवटा कुरा छ मेरो राय सुझाव।
धरानमा प्रायः अहिले राजनीतिक दलका मान्छेहरूले कामै गरेन, स्वतन्त्र आएपछि धेरै काम भयो भनेर भनिएको छ, त्यो कति सत्य हो के हो? र
कस्तो चाहिँ परिस्थिति र भाष्य निर्माण गर्न खोजिँदैछ भने योभन्दा अगाडिका सबै कामहरूमा चाहिँ भ्रष्टाचार भएको छ, योभन्दा अगाडिका सबै कामहरू गलत हुन्, योभन्दा अगाडिका सबै नेताहरू चाहिँ गलत हुन्, भ्रष्टाचारी हुन् र स्वतन्त्र मेयर म मात्रै ठिक हो भन्ने खालको अभिव्यक्ति त्यो खालको चाहिँ बनाउन खोजिरहेको छ। त्यो सरासर गलत हो भन्ने मलाई लाग्छ। उहाँको अभिव्यक्तिहरू, काम गराइहरू सबै भ्रम हुन् भन्ने मैले भनिरहेको छु। भ्रमबाटै सुरु भएर भ्रममै अन्त हुने चाहिँ परिस्थिति उहाँको देखिरहेको छ। यो 20 रुपियाँको कुरा पनि उहाँले भ्रमबाट सुरु गर्नुभएको छ।
खानेपानी बोर्ड र खानेपानी संस्थान मर्ज भएर आउँदाखेरि त्यहाँ यहाँले त्यो नगद र जिन्सी सामानहरू कति के कति छोड्नु भएको थियो, यहाँहरू तपाईँ बाहिरिँदै गर्दा थियो कि थिएन? नगद या त्यहाँ पाइपहरू जिन्सी सामानहरू थियो कि थिएन?
हिजो हामी चाहिँ हुँदाखेरि त नियमित वार्षिक रूपमा हामीले तिरिरहेको थियौँ, उसले किन रोक्नु पर्यो? त्यो रोकेर चाहिँ के छ भने त अब तिरेको छ नि तिर्नको लागि भनेर चाहिँ देखाउनलाई खालि भ्रम मात्रै सिर्जना गर्ने क्या, यथार्थ कुरा नभन्ने, भ्रम सिर्जना गर्ने। उपमेयरले चाहिँ नि सही कुरा गरे जस्तो लाग्छ मलाई। त्यो 15 करोडमा के हो त खर्च भएको? मेयरले बोल्दा त सही कुरा बोल्नु पऱ्यो नि त। तत्कालीन आयोजनाको कन्सल्टेन्सी चार्ज हो। कन्सल्टेन्सी भनेको एउटा कम्पनी विज्ञ समूहहरूको कम्पनी हुन्छ, त्यत्तिकै हुँदैन। नेपाल सरकारबाट स्वीकृत लिएर होइन, अन्तर्राष्ट्रियबाट स्वीकृत लिएर गर्नुपर्छ। त्यो कन्सल्टेन्सी चार्ज हो। आयोजनाको सम्पूर्ण डिपिआरको बारेमा उसलाई जानकार हुनुपर्छ, माल मिटरको बारेमा जानकार हुनुपर्छ, यहाँको सबै विवरण जानकार हुनुपर्छ। त्यो उसले सिग्नेचर गरेर भने बिल पास हुँदैन, सम्पूर्ण जवाबदेहिता ऊ हुन्छ। उसलाई नेपाल सरकारले पनि विश्वास गर्छ, एडिबीले पनि विश्वास गर्छ। त्यो हैसियतको त्यो कन्सल्टेन्सी हो नि।
मेयर साहब खानेपानी बोर्डको अध्यक्ष हो कि या होइन?
म त्यही भन्दैछु।
हजुर।
त्यो 20 रुपियाँ बढाएको त ऋण तिर्नको लागि हो भन्छ क्या। ऋण हर्क साम्पाङले लिएको हो, ऋण तिलक राईले लिएको हो, ऋण तारा सुब्बाले लिएको हो, ऋण त आयोजनाले लिएको हो। अब अहिले उसले के मात्रै गरिरहेछ भन्दा भ्रम सिर्जना गरेर खालि भ्रम, अरूलाई आरोप लाउने, आरोप लाउने, आरोप लाउने होइन। अहिले तपाईँहरूकै मिडियामा देखिरहेको छु 15 करोड खर्च भयो, 15 करोड खर्च भयो भनिरहेको छ। त 15 करोड केमा खर्च भएको त डकुमेन्ट छ नि। अब अहिले उसले चाहिँ त्यो कोकामा चाहिँ माथि माथि पाइपलाइन लियो होइन र, भनेपछि सारा कुरा चाहिँ अव्यवस्था गर्ने काम हर्क साम्पाङले गर्थ्यो। प्रत्येक दिन जस्तो चाहिँ धरना जुलुस दिन्थ्यो। अनि हामी उसलाई बोलाएर मेरै च्याम्बरमा हर्क साम्पाङ, अहिलेको उहाँको स्वकीय सचिव सुदर्शन लिम्बू, अरू अरू मान्छेले राखेर मैले सम्झौता गरेर उहाँहरू 11जनालाई कार्ड बनाइदिएको थिएँ। खानेपानी बोर्डको मैले सिग्नेचर कार्ड बनाइदिएको थिएँ। उनीहरू जहाँ गए पनि अनुगमन गर्न पाउने। अहिले उसले चाहिँ त्यसरी चाहिँ गरेको छ, हामीलाई हिँडाएको छ। खानेपानी बोर्डमा के के काम भइरहेको छ, पाइपलाइन के के भएको छ, कसरी पानीले कसरी डिस्ट्रिब्युट उसले हामीलाई लगाएको छ, हेर्नु लगाएको छ। हामीले त मै हो चाहिँ खानेपानी बोर्डको अध्यक्षको नाताले, नगर प्रमुखको नाताले उसको 11जना साथीको फोटो मागेर माइन्युट गरेर कार्ड बनाएर कहाँ कहाँ अनियमितता भएको छ भने दिनुहोस् भनेर भन्ने मान्छे त हामी हो नि।
रमाइलो पूर्वकोशी मिडिया प्रणालीद्वारा सञ्चालित समाचार, मनोरञ्जन र विचारको सङ्गालो पूर्वाञ्चल DVR TV। नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल DVR टिभीमा। यतिखेर यहाँले फ्रेममा देखिरहनु भएको छ निवर्तमान मेयर हुनुहुन्छ तिलक राई। धरान उपमहानगरपालिकामा उहाँले समथिङ 2.5 वर्ष नेतृत्व गरेर अहिले सत्ता बाहिर हुनुहुन्छ। अहिलेको मेयर यहाँलाई थाहा छ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ हुनुहुन्छ। तर त्यही ठाउँमा त्यही कुर्सीमा बसेर आउनुभएको छ र धरानको विषयवस्तु राम्ररी चिन्नुभएको छ। यहाँका धरानको स्थानीय, पुरानो स्थानीय भन्दा उहाँलाई फरक पर्दैन। धरानमा अहिले भइरहेको गतिविधि, खानेपानीको यो समस्या के हो र धरानमा राजनीतिक दलले घोटाला गरो, भ्रष्टाचार गरो, अनियमितता गरो भन्ने भनाइहरू, उहाँलाई लाग्ने लालछना आरोपहरू के हुन्, यी विषयवस्तुमा आज हामी निवर्तमान मेयर तिलक राईसँग कुराकानी गर्न गइरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो धारणा राख्नुहोला र धारणा बनाउनुहोला। भिडियो छ्यास्स हेरेर, हाइलाइट हेरेर आफ्ना धारणा कमेन्टहरू नगरिदिनु हुन यहाँलाई सुरुमा मैले सबै दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गरेँ। अब लागौँ आजका हाम्रा अतिथि तिलक राईसँगको यो कुराकानीतर्फ। तिलक सर, पूर्वाञ्चल DVR टिभीमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
नगरपालिकाबाट आउनुभएको, बाहिर आउनुभएको पनि 2.5 वर्ष हुन लागेछ झन्डै झन्डै। हजुर, झन्डै यहाँले पनि 27-28 महिना त्यहाँ काम गर्नुभयो, नेतृत्व चलाउनु भयो, निस्किनु भएको, त्यहाँबाट बाहिरिनु भएको पनि त्यस्तै भएछ है, झन्डै झन्डै।
त्यति नै पुग्यो।
हजुर, त्यस्तै भएछ। यहाँ निवर्तमान मेयरज्यू हुनुहुन्छ, धरानको विषयवस्तु त्यसै पनि यहाँलाई थाहा छ। धरानमा चलेको 20 रुपियाँ, यो अहिलेका मेयर हर्क साम्पाङले भन्नुहुन्छ 20 रुपियाँमा के को रोइलो हो भन्नुहुन्छ क्या। यो भएको के हो सर? यसबाट जाउँ न हामी। 20 रुपियाँ मात्रै बढेको हो त खानेपानीको बिल?
धन्यवाद दिलबाजी, तपाईँलाई तपाईँको मिडिया मार्फत धरानको विषयमा निवर्तमान नगर प्रमुख हुनुको नाताले त्यो जवाबदेहिता र त्यो जिम्मेवारीको नाताले मैले कुरा राख्नुपर्छ। कोही पनि पत्रकार साथीहरू आउनुभयो भने मैले आफ्नो कर्तव्यलाई चाहिँ नि मैले चाहिँ नि पुरा गर्नुपर्छ। धरान चाहिँ अहिले विवादित जस्तो बनिरहेको छ, यो बनाउने काम भइरहेको छ। धरान अहिलेसम्म आउँदाखेरि मैले सधैँ भन्ने गरेको छु, हाम्रो थुप्रै अग्रजहरूले योगदान दिनुभएको छ, थुप्रै कामहरू गर्नुभएको छ। धरानको विकास र समृद्धिको लागि धेरै कामहरू भएको छ। धरानमा थुप्रै कुराहरू भएका छन्। त्यसलाई हामीले चाहिँ नि हाम्रो अग्रजहरूको चाहिँ नि योगदानलाई आत्मसात गर्दै हामीले सक्ने कामहरू गऱ्यौँ, सकेसम्म नराम्रो कामहरू नगर्ने भन्ने खालकोहरू भयो। तर अहिले कस्तो चाहिँ नि परिस्थिति र भाष्य निर्माण गर्न खोजिँदैछ भने योभन्दा अगाडिका सबै कामहरूमा चाहिँ भ्रष्टाचार भएको छ, योभन्दा अगाडिका सबै कामहरू गलत हुन्, योभन्दा अगाडिका सबै नेताहरू चाहिँ गलत हुन्, भ्रष्टाचारी हुन् र स्वतन्त्र मेयर म मात्रै ठिक हो भन्ने खालको अभिव्यक्ति त्यो खालको चाहिँ नि बनाउन खोजिरहेको छ। त्यो सरासर गलत हो भन्ने मलाई लाग्छ
धरानमा प्रायः अहिले राजनीतिक दलका मान्छेहरूले कामै गरेन, स्वतन्त्र आएपछि धेरै काम भयो भनेर भनिएको छ। त्यो कति सत्य हो, के हो? र
भ्रमबाटै सुरु भएर भ्रममै अन्त हुने चाहिँ नि परिस्थिति उहाँको देखिरहेको छ। यो 20 रुपियाँको कुरा पनि उहाँले भ्रमबाट सुरु गर्नुभएको छ। उहाँले निर्वाचन यो मात्रै होइन, दुई तिनवटा निर्वाचन लडिसक्नु भएको छ। 74को निर्वाचन पनि लड्नुभयो, 76को पनि लड्नुभयो, पछि पनि लड्नुभयो, अरू अरू पनि लड्नु होला होइन। हामी चाहिँ अब सङ्गठनसँग आबद्ध भएको हुनाले सङ्गठनमा थुप्रै मान्छेहरू हुन्छन्, साथीहरू हुन्छन्, उहाँको योगदान हुन्छ। त्यस कारणले गर्दा सङ्गठनलाई कसलाई पठाउँछ त्यो व्यक्ति लड्नुपर्ने हुन्छ। मैले जित्छु कन्फर्म भनेर हुँदैन हामी चाहिँ, त्यही कारण त्यो हुन्छ। उहाँ त अब निर्वाचन लडिराख्ने मान्छे भयो, उहाँलाई त्यो चाहिँ नि रह्यो होइन। निर्वाचन लड्दाखेरि उहाँको घोषणापत्र थियो कि खानेपानी म चाहिँ नि निःशुल्क गर्छु, खानेपानीको सबै कुराहरू म मिलाउँछु, खानेपानीमा भएका भ्रष्टाचारलाई म चाहिँ नि उन्मूलन गर्छु, कारबाही गर्छु र सम्पूर्ण कुराहरू ठ्याक्क गर्छु र निःशुल्क गर्छु। र हिजो उहाँले के भन्नुभएको थियो भने ट्याङ्करहरूबाट आएको पानीहरूको पनि फिर्ता पैसा गराउँछु भन्नुभएको थियो होइन। भनेपछि त उहाँको एजेन्डा नै खानेपानी निःशुल्क, खानेपानीको चाहिँ गुणस्तरीयता र सम्पूर्ण अहिले जे जे समस्याहरू हिजो उहाँले भन्नुभएको थियो अभियानकर्मी हुँदा त्यो सम्पूर्ण कुरा निर्मूल गर्छु भन्नुभएको थियो। त्यस कारणले गर्दा 20 रुपियाँ होइन 1 रुपियाँ पनि बढाउन मिल्दैन नि उहाँले। उहाँको घोषणापत्र, उहाँको चाहिँ निर्वाचनको अभियान र मतदातामा चाहिँ गएको कुरा नै उहाँले मतदाताले केमा उहाँलाई मतदान गर्यो, अनुमोदन गर्यो भन्दा 1 रुपियाँ पनि बढाउने होइन कि यसलाई चाहिँ निःशुल्क खुवाउँछु भन्ने कुरा, सम्पूर्ण कुराहरूको समाधान गर्छु भन्ने कुरा। उहाँले समाधान त गर्नु सक्नु भएको छैन, अझ बढी जटिल बनाइराख्नु भएको छ। उहाँले जटिलभन्दा जटिल बनाइरहनु भएको छ र पैसा बढाइरहनु भएको छ। 20 रुपियाँ मात्रै होइन, हाम्रो चाहिँ नि साथीहरूले पत्रिकाहरूमा हेरिरहेको छ त हामीले त 20 रुपियाँ मात्रै होइन थुप्रै कुराहरूमा चाहिँ उहाँले बढाउनु भएको छ। अब मैले किन यो भनिराख्ने कुरा होइन। उहाँले त्यो 20 रुपियाँ भनेको त के हो भन्दाखेरि 10 युनिटलाई चाहिँ हामीले चाहिँ न्यूनतम मान्छौँ। त्यो 10 युनिट हिजो 220 रुपियाँ थियो। एसियाली विकास ब्याङ्कबाट सहयोग भएको, एडिबीबाट सहयोग भएको आयोजनाको चाहिँ 220 रुपियाँ थियो। हिजो दुईवटा चाहिँ त्यहाँनिर संरचना थियो। मैले नगर प्रमुखको हैसियतले खानेपानी व्यवस्थापनमा गएँ र त्यहाँ अध्यक्षको नाताले मैले काम गर्दाखेरि मैले के गरेँ भन्दाखेरि एकातिर खानेपानी संस्थान थियो होइन, खानेपानी संस्थानले चाहिँ नि मूल्य लिइरहेको थियो 110 रुपियाँ होइन न्यूनतम तपाईँको 10 युनिटमा। यता एसियाली विकास ब्याङ्कले चाहिँ 220 रुपियाँ लिइरहेको थियो। मैले के गरेँ भन्दा सबैको सल्लाह परामर्शमा यही हर्क साम्पाङ समूहको पनि चाहिँ त्यो थियो, सबैको परामर्शमा के गर्नु भन्दा 220लाई घटाएर र 110लाई अलिकति माथि राखेर 130 गर्यो नि, घटायो नि मेरो पालामा।
हजुर
अब अहिले त उसले के गर्यो भन्दाखेरि मेरो पालामा घटाएकोलाई पनि उसले चाहिँ बढाएर 150 गर्न खोजिरहेको छ। अनि उसले के भन्छ भने 120 मात्रै त हो, ए 20 रुपियाँ मात्रै त हो भनिरहेको छ। उसलाई त 1 रुपियाँ बढाउनु पनि छैन। अरू उसले चाहिँ थुप्रै कुराहरूमा चाहिँ होल चेन्जमा, फिटिङमा, मर्मतमा, निवेदन दिनेमा थुप्रै कुरामा बढाएको छ नि। अनि उसले के भन्छ भन्दाखेरि फेरि त्यो 20 रुपियाँ बढाएको त ऋण तिर्नको लागि हो भन्छ क्या। ऋण हर्क साम्पाङले लिएको हो, ऋण तिलक राईले लिएको हो, ऋण तारा सुब्बाले लिएको हो, ऋण त आयोजनाले लिएको हो। नेपाल सरकार र एसियाली विकास ब्याङ्कको सम्झौता भयो, सो अनुसार एसियाली विकास ब्याङ्कले नेपाल सरकारलाई चाहिँ ऋण दियो, नेपाल सरकारले सहरी विकास मन्त्रालय, सहरी विकास मन्त्रालय अन्तर्गत सहरी विभाग र सहरी विभाग अन्तर्गत चाहिँ आयोजनाले ल्याएको नि त्यो ऋण होइन। त्यस कारणले गर्दा त्यो ऋण त आयोजनाले लिएको, आयोजना त छँदैछ, आयोजनाले तपाईँको चाहिँ शुल्क उठाइरहेको छ होइन, वर्षमा तपाईँको चाहिँ 17-18 करोड शुल्क उठाइरहेको होला भने त्यसले तिर्ने हो नि। अनि हर्क साम्पाङलाई अहिले तिर्नुपर्ने के बाध्यता रह्यो? उसलाई अहिले तिर भनेको छ र हिजो हामी चाहिँ नि हुँदाखेरि त नियमित वार्षिक रूपमा हामीले तिरिरहेको थियौँ, उसले किन रोक्नु पर्यो? त्यो रोकेर चाहिँ के छ भने त अब तिरेको छ नि तिर्नको लागि भनेर चाहिँ देखाउनलाई खालि भ्रम मात्रै सिर्जना गर्ने क्या, यथार्थ कुरा नभन्ने, भ्रम सिर्जना गर्ने, अनि खालि दुविधा द्वन्द्व निम्त्याउने, अनि त्यसलाई पुष्टि गर्न खोज्ने। त्यसको लागि नगर प्रमुख भएको हो र हाम्रो मेयर हर्क समस्या समाधान गर्नुभएको होला नि। त्यस कारणले गर्दा उसलाई त्यो 20 रुपियाँको कुरा गर्ने कुनै अधिकार छैन, उसले 1 रुपियाँ पनि बढाउन मिल्दैन। त्यस कारण त्यो ऋण तिर्नको लागि जो भनेको छ त्यो त तपाईँ 56-57 करोड ऋण जो भनेको छ त्यति नै पैसा त तपाईँको हेर्नुहोस् 35% त तपाईँको चाहिँ हामीले चाहिँ सहुलियत आएको छ नि त, अनुदान आएको छ नि, 15% नगरपालिकाको लगानी छ त्यहाँ, होइन र? भनेपछि अनि त्यो ऋण अहिले नै तिर्नुपर्छ भने चाहिँ उसको कार्यकालमा तिर्ने हो र वार्षिक रूपमा तिर्ने जाने उसले पनि तिर्ने होइन। त्यो खानेपानी चाहिँ बोर्डमा एउटा संयन्त्र छ नि, प्रमुख कार्यकारी निर्देशक छ, प्रशासन हेर्ने छ, सबै कुरा हेर्ने छ, त्यसले नियमित दिने, त्यसले नगरपालिकालाई चाहिँ वार्षिक रूपमा चाहिँ नि 5 करोड 10 करोड कति चाहिँ दिने हो, नगरपालिकाको माथबाट त्यो तिर्ने हो, कुनै समस्या छैन त्यो। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले खालि भ्रम सिर्जना गर्नको लागि ऋण तिर्नको लागि भनिरहेको छ। यो ऋण भर्खरै लिएको होइन त, 12 वर्ष अगाडि 15 वर्ष अगाडि लिएको ऋण हो नि यो त। त्यस कारण यो कुरा चाहिँ म सम्पूर्ण चाहिँ नगरवासीहरू, सेवाग्राहीहरू र देश विदेशमा हुन मानौँ म चाहिँ हर्क साम्पाङ मान्ने साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, सही कुरोमा यहाँहरूले चाहिँ हर्क साम्पाङ मेयरलाई चाहिँ सपोर्ट गर्नुहोस्, हामी पनि सपोर्ट गर्छौँ, हाम्रो जिम्मेवारी हो हर्क साम्पाङको राम्रो कामलाई सपोर्ट गर्नु। तर जे पाए त्यहाँमा चाहिँ तपाईँ सपोर्ट गर्नुभयो भने फेरि ऊ पनि तपाईँको चाहिँ गलत हुन जान्छ, भड्खारोमा पर्न जान्छ। त्यस कारणले गर्दा चाहिँ सही कुरा बुझेर मात्रै तपाईँको चाहिँ आफ्नो चाहिँ कमेन्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु, धारणा बनाउन म आग्रह गर्न चाहन्छु। त्यस कारण 20 रुपियाँ कुरा म उसलाई चाहिँ बढाउने कुरा मलाई कुनै पनि अधिकार छैन।
दर्शकबिन, यतिखेर हामीसँग हुनुहुन्छ निवर्तमान मेयर हुनुहुन्छ तिलक राई। यहाँले देखिरहनु भएको, चिनिरहनु भएको होला र उहाँ अगाडि कार्यकारी हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाको। अहिले जहाँ हर्क साम्पाङ मेयर साहब हुनुहुन्छ उहाँ त्यही कुर्सीमा बसेर आउनुभएको होला। कुर्सी फरक भयो होला, नयाँ पुरानो आफ्नो ठाउँमा होला, तर त्यही ठाउँमा बसेर धराने जनतालाई सेवा गरेर आउनुभएको हो। र उहाँहरूले खानेपानीको विषयमा अलिकति उहाँहरूलाई चाहिँ आरोपहरू, लालछनाहरू लागिरहेको छ र उहाँ चाहिँ अहिले निवर्तमान मेयर हुनुहुन्छ। आजभन्दा 27-28 महिनासम्म उहाँ नगरपालिकामै हुनुहुन्थ्यो र त्यो हिसाबले धरानको अवस्था के छ, खानेपानीको अवस्था के छ, खानेपानीको बिल बढ्नु ठिक हो या होइन, र के केमा बढेको, कति कति बढेको, तपाईँहरू त्यहाँ बस्दा के गर्नुभयो, के के भयो, के के भएन, अहिले के भइरहेको हो र तपाईँहरूलाई लागेको लालछना आरोपहरू के सत्य त हुन् त? यी विषयवस्तुमा केही कुराकानी, समसामयिक विषयमा कुराकानी गर्न लागिरहेका छौँ र गरिरहेका छौँ। यतिखेर फ्रेममा हुनुहुन्छ निवर्तमान मेयर तिलक राई हुनुहुन्छ। तपाईँ त्यहाँ मेयर भइराख्दाखेरि त्योभन्दा अगाडि दिन कोही चलेको विषय यो धेर नदोहोऱ्याउ, योभन्दा अगाडिको एपिसोड, योभन्दा अगाडिको भिडियोहरूमा हामीले देखाइसकेका छौँ। त्यो 27-28 महिना त्यो कुर्सीमा बस्दै गर्दा काम गर्नु सकेन, खानेपानीको विषय अथवा खानेपानीको मुद्दा उठाएर तिलक राई पनि त्यहाँ पुगेको थिए भन्ने खालको आरोपहरू छ। त्यतिखेर भएको के थियो, किन काम गर्न नसक्नु भएको हो कि अथवा काहीँ हो हल्ला भयो कि के भएको थियो त सर, त्यो बताइदिनु न।
हाम्रो कार्यकालमा केही तपाईँको चाहिँ निर्णय लिनुपर्ने चाहिँ बेला आएको थियो। जस्तै कि खानेपानी संस्थान एक ढङ्गले अगाडि बढिरहेको थियो। हाम्रो आयोजना तपाईँको चाहिँ दुईपल्ट चाहिँ म्याद थपेर त्यो चाहिँ अन्तिम चरणमा थियो कि त्यो जसरी पनि चाहिँ जिम्मा लिनुपर्ने अवस्था थियो। मतलब मैले यो भनिरहेको छुइनँ कि आयोजना पूर्ण सफल भयो अनि जिम्मा लिने भनिरहेको छुइनँ, तर त्यसको समय सकिएको थियो। तर त्यो समय अवधिमा त्यसले आफ्नो सम्पूर्ण कामहरू गर्न सकेन भन्छु म। मैले त्यति बेला मेयरको कार्यकालको अन्तिम पत्रकार सम्मेलनमा पनि भनेको छु, धरानको खानेपानी आयोजना पूर्ण चाहिँ सफल हो भन्दिनँ म। त्यसले आफ्नो सम्पूर्ण कामहरू चाहिँ जुन थियो त्यो सम्पूर्ण कामहरू गर्न सकेन। किन भन्दा त्यति बेला विभिन्न बाधा व्यवधानहरू भए, समस्याहरू भए, विभिन्न कार्य भए, मुद्दा पर्यो, खानेपानी संस्थानले सहयोग गरेन, हर्क साम्पाङ समूहहरू थियो, उनीहरूले मुद्दा लायो, के गर्यो कसो गर्दाखेरि त्यो चाहिँ समय पुरा हुन सकेन। के हुन्छ भने समय बढ्दै गएपछि त्यो सफल पनि नहुन सक्छ। त्यस कारणले गर्दाखेरि खानेपानी संस्थानको चाहिँ जुन पुरानो पाइपलाइनहरू चाहिँ 40 वर्ष पुरानो छ, त्यसको चाहिँ पुनर्निर्माण हुन सकेन, पुनर्निर्माण हुन पाएन। खानेपानी संस्थानको पाइपमा कति पानी बगिरहेको छ, कहाँ कहाँ कति चुहावट छ भन्ने कुरा यकिन गर्न सकेन, त्यसको पुनर्निर्माण गर्न सकेन। जस्तै कि अहिले पनि म के भन्छु भने आज बोलिरहँदा पनि 30 देखि 40% भन्दा बढी पानी चुहावट भइरहेको छ नि त। त्यो चुहावटको कारणले गर्दा समस्या समाधान गर्न सकिरहेको छैन, होइन? त्यो चुहावट नियन्त्रण गर्न अहिले सक्यो त हाम्रो मेयरले। हिजो मेरो कार्यकालमा त खानेपानी संस्थानको पाइप छुने नै स्थिति थिएन, किन खानेपानी संस्थान त्यो चाहिँ त्यो अवस्थामा थियो, खानेपानी संस्थानको चाहिँ स्वामित्वमा थियो। त्यस कारण नगरपालिकाले या त बोर्डले हेर्ने अवस्थै थिएन। कि अन्तिम अवस्थामा आएर त्यो खानेपानी संस्थान हामीले मर्ज गर्नुपर्ने अवस्था आयो। अदालतबाट मुद्दा पनि जित्यो, लिनु पनि पर्यो। अब अहिले हेर्नुहोस्, हामीले त सम्पूर्ण कुरा तयारी गरेर सम्पूर्ण कानुनी कुराहरू प्रक्रियाहरू मिलाइदिएर बोर्डलाई पनि सक्षम बनाएर कर्मचारी तत्त ठाउँमा राखेर कार्यक्षेत्र सबै कुरा चाहिँ गरिदिएर भनौँ न सबै कुरा पकाएर खाने बेलामा हर्क साम्पाङ आएको छ। अहिले उसलाई कहीँबाट डिस्टर्ब छ? न राजनीतिक दलबाट डिस्टर्ब छ, न नगरवासीबाट डिस्टर्ब छ, न सेवाग्राही, कहीँबाट डिस्टर्ब छैन नि। हिजो त हामीलाई सबै डिस्टर्ब थियो। खानेपानी संस्थाले चाहिरहेको थिएन, खानेपानी विभागले चाहिरहेको थिएन, हर्क साम्पाङले मुद्दा हालिरहेको थियो। प्रत्येक दिन जस्तो चाहिँ नगरपालिकाको गेट हल्लाउन आउँथ्यो, नगरपालिकामा चाहिँ खालि धरना जुलुस दिन आउँथ्यो, वार्ड वार्डमा जबरजस्ती घर घरमा गएर हर्क साम्पाङ हामीले गरेका छौँ नि, घर घरमा गएर सानो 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 कुरा चाहिँ निकालेर खानेपानीको विषयमा तपाईँकोमा पानी आयो, धारा फुट्यो भने सानो कुरा निकालेर त्यसलाई चाहिँ तिललाई पहाड बनाउने काम गर्थ्यो नि, होइन? अहिले त हामीले गरेको छैनौँ। उसको त नि पछि लागेर उसको गल्ती कोट्याउँदै हिँडेको छ, कसैले कसैले गरेको छैन नि। अहिले जति पनि कुरा मैले बोलिरहेको छु, अरू दलहरूका साथीहरूले बोलिरहेको छ, अरू मानिसले बोलिरहेको छ, हर्क साम्पाङकै विषयवस्तुमा उसले निकालेको कमेन्टमा हामीले चाहिँ बोलिरहेको छौँ। जबरजस्ती घर घरमा गएर उसको चाहिँ कमजोरी खोलिरहेको छैन। उसले त घर घरमा गएर मान्छेलाई उचाल्ने भड्काउने कामहरू गर्थ्यो, होइन र? अहिले त्यो त मान्छेले गरेको छैन। त्यस कारणले गर्दा उनीहरूको त्यो कारणले गर्दाखेरि हिजो हामीले चाहिँ राम्रोसँग काम गर्नु पाएन। हिजो खानेपानी बोर्डको चाहिँ कर्मचारीहरू टोलमा काम गर्नु जाँदाखेरि डराउँथ्यो, असुरक्षित फिल गर्थ्यो, होइन? हर्क साम्पाङले उचाल्दैन थियो, त्यो कर्मचारी आयो भने चाहिँ पड्काउनु, है, काम गर्नु नदिनु, धर्कपट गर्थ्यो। अहिले हर्क साम्पाङले गरेको काममा कोही तोडफोड गर्न गएको छ? हर्क साम्पाङ आफै होइन त्यो खानेपानी मुहान बिगारेको मान्छेले चाहिँ नि त्यहाँ खाल्टा खाँदै गएको छ, जबरजस्ती 3.5 फुट तपाईँको पाइप मुनि गाड्दा पनि चाहिँ नि उसले चाहिँ डिस्टर्ब गरेको होइन। अब अहिले उसले चाहिँ त्यो कोकामा चाहिँ माथि माथि पाइपलाइन लियो, होइन र? भनेपछि सारा कुरा चाहिँ अव्यवस्था गर्ने काम हर्क साम्पाङले गर्थ्यो। प्रत्येक दिन जस्तो चाहिँ धरना जुलुस दिन्थ्यो। अनि हामी उसलाई बोलाएर मेरै च्याम्बरमा हर्क साम्पाङ, अहिले उहाँको स्वकीय सचिव सुदर्शन लिम्बू, अरू अरू मान्छेले राखेर मैले सम्झौता गरेर उहाँहरू 11जनालाई कार्ड बनाइदिएको थिएँ। खानेपानी बोर्डको मैले सिग्नेचर कार्ड बनाइदिएको थिएँ। उनीहरू जहाँ गए पनि अनुगमन गर्न पाउने। अहिले उसले चाहिँ त्यसरी चाहिँ गरेको छ, हामीलाई हिँडाएको छ। खानेपानी बोर्डमा के के काम भइरहेको छ, पाइपलाइन के के भएको छ, कसरी पानीले कसरी डिस्ट्रिब्युट उसले हामीलाई लगाएको छ, हेर्नु लगाएको छ। हामीले त मै हो चाहिँ खानेपानी बोर्डको अध्यक्षको नाताले, नगर प्रमुखको नाताले उसको 11जना साथीको फोटो मागेर माइन्युट गरेर कार्ड बनाएर कहाँ कहाँ अनियमितता भएको छ भने दिनुहोस् भनेर भन्ने मान्छे त हामी हो नि। ऊ त हरेक कुरा लुकाइरहेको छ, छोपिरहेको छ। अहिले केही कुरा माग्यो भने पनि दिँदैन, होइन? त्यहाँको बोर्डमा नगरपालिकामा केही कुरा माग्यो भने दिँदैन, नदिनु भनेको छ भन्छ। त्यस्तो हो र? हिजै उसले चाहिँ कोही कोही बेला चाहिँ पानी श्रमदानबाट झऱ्यो, त्यो पानी त हिजो पनि झरेको थियो। ल हिजो कति झरेको थियो, अहिले कति बढ्यो त्यो प्रमाणित गरोस् न त। उसले डिप बोरिङबाट कति झऱ्यो, उसले कति थप्यो, सतहको पानी हिजो कति थियो र उसले कति थप्यो भन्ने प्रमाणित गरोस् न, अनि हामी मान्न तयार छौँ। कोकाको भन्नुहोस् या त खर्दु सर्दु तामाखाम कहाँको पानी कति बढ्यो त भन्नुहोस् न, प्रमाणित गरोस् न। ल विज्ञ टोली लिएर, बाहिरको विज्ञ टोली लिएर चाहिँ प्रमाणित गरोस् त, हामी मान्न तयार छौँ। नभए चाहिँ करोडौँ खर्च भएको छ हेर्नुहोस् त। ल त्यो कुरा त हामी मान्दैनौँ। त्यस कारणले गर्दा हिजो उसले जे जे गर्यो त्यही कुरामा ऊ फसिरहेछ। अब अहिले उसले के मात्रै गरिरहेछ भन्दा भ्रम सिर्जना गरेर खालि भ्रम, अरूलाई आरोप लाउने, आरोप लाउने, आरोप लाउने, होइन? अहिले तपाईँहरूकै मिडियामा देखिरहेको छु 15 करोड खर्च भयो, 15 करोड खर्च भयो भनिरहेको छ। त 15 करोड केमा खर्च भएको त डकुमेन्ट छ नि, त्यो डकुमेन्टको आधारमा खर्च भएको भन्ने भइहाल्यो नि। त्यो खर्च गलत थियो भने उसले मुद्दा लायो भयो, अख्तियारमा दियो भयो। अब उसको कुरा चाहिँ नि अख्तियारलाई दिएको, अख्तियारले पनि के हेरेर बस्यो, दलकै प्रतिनिधि छ अख्तियारमा भन्छ क्या। उसले प्रमाण पुरा गरेर दियो भने अख्तियारले हेर्छ नि त। उसले चाहिँ नि मसलाकै रूपमा भ्रमकै लागि होइन अरूलाई चाहिँ नि नराम्रो बनाउनलाई दिन्छ भने अख्तियारले पनि किन हेर्छ? जबकि मलाई के लाग्छ भन्दाखेरि सारा कुराहरू तपाईँको यो खानेपानी आयोजनाको विषयमा मैले पनि बोलेको थिएँ। अहिले के हो भन्दा खानेपानीको विवाद भइरहेको थियो नि त, विवादकै बिचमा खानेपानी आयोजना सुरु भयो, विवादकै बिचमा चाहिँ खानेपानीको समय अवधि सक्यो, विवादकै बिचमा खानेपानीको दुई दुईपल्ट चाहिँ समय थप्यो, विवादकै बिचमा यसलाई चाहिँ जिम्मा लिनुपर्ने अवस्था भयो, पूर्ण त भएन। त्यस कारणले यसलाई समाधान गर्नको लागि, सबैको चित्त बुझ्नको लागि मैले पनि के भनेको थिएँ, यसको चाहिँ निष्पक्ष छानबिन गर्छु भनेको थिएँ। मैले गरेँ, विज्ञ टोली बनाएँ, खानेपानीको तत्कालीन सचिव, नेपाल सरकारको तत्कालीन अर्थ सचिव होइन हाम्रो सुमन शर्मा सर, सबैले मानेको, संसारले मानेको, उहाँको नेतृत्वमा तपाईँको चाहिँ विज्ञ टोली 5 जनाको, 3 जना काठमाडौँको, 2 जना यहाँको, इन्जिनियरिङ क्याम्पसको सरहरू राखेर उहाँले चाहिँ हेर्नुभयो अनि उहाँले सुझाव दिनुभयो कि मेयर साहब, बोर्डको अध्यक्षज्यू, यो आयोजना जिम्मा लिनुपर्छ, संस्थालाई पनि मर्ज गर्नुपर्छ र यसलाई चाहिँ नि पुनर्निर्माणको चरणमा जानुपर्छ। खानेपानी संस्थानको कामहरू पुनर्निर्माण हुन पाएन, त्यो पुनर्निर्माण गर्नको लागि एडिबीलाई, सहरी विकास विभागलाई, खानेपानीलाई, नेपाल सरकारलाई त्यो पुनर्निर्माणको लागि लगभग 35-40 करोड पैसा मागेर यो काम सम्पन्न हुन्छ भन्नुभयो। त्यो अन्तरले चाहिँ हामीले चाहिँ खानेपानी बोर्ड पनि जिम्मा लियौँ, संस्थान पनि जिम्मा लियौँ। हामीले त्यत्तिकै लिएनौँ नि। जिम्मा दिँदा पनि खानेपानी को विषयमा नगरपालिकामा पनि खुल्ला तपाईँको चाहिँ सार्वजनिक सुनवाई भएको छ म निक्लिनुभन्दा केही समय अगाडि, र तपाईँ उद्योग वाणिज्यसँग पनि खुल्ला तपाईँको चाहिँ सार्वजनिक सुनवाई गरेर यो जिम्मा लिएको हो नि, त्यत्तिकै लिएको छैन नि हामीले, होइन? हर्क साम्पाङहरू नै होइन र हामीले खानेपानी संस्थानको चाहिँ नि दैनिक 5-6 लाख पैसा तपाईँको चाहिँ नि विभागमा पठाउँथ्यो खानेपानी संस्थानले, दुईवटा तिनवटा काउन्टरबाट। हामीले त्यो पैसा अब नपठाऊ, बोर्डमा मर्ज हुने निर्णय भइसकेको छ, अदालतले निर्णय गरिसकेको छ भन्दा हर्क साम्पाङहरू र होइन र त्यहाँ चाहिँ धरना जुलुस गर्ने, खानेपानी संस्थान चाहिँ गाभ्नु हुँदैन, खानेपानी संस्थान स्वायत्त निकाय हो भन्ने हामीले चाहिँ अब उनीहरू नै भन्ने खानेपानी मात्र होइन कि धरानबाट चाहिँ थुप्रै कार्यालयहरू चाहिँ बाहिर सर्यो, अन्यत्र सर्यो भन्ने हामीले खानेपानी संस्थानलाई धरान अन्तर्गतै मर्ज गऱ्यौँ। बोर्ड भन्ने धरानकै हो नि, त्यसमा चाहिँ नि तपाईँको चाहिँ 7 जना सदस्य हुन्छ, एकजना खानेपानी डिभिजन कार्यालयको हुन्छ, अरू त धरानकै हुन्छ नि, धरानको सम्पत्ति हो। अहिले चाहिँ हर्क साम्पाङले आफू खुसी निर्णय गर्ने हैसियत राखे त त्यो यही तिलक राई नेतृत्व भएको बेला चाहिँ मर्ज गरेर हो नि, हामीले त्यो वातावरण गरिदिउँ नि। अहिले चाहिँ सही निर्णय गर्ने हो भने, सही व्यवस्थापन गर्ने हो भने त धरानकै नेतृत्वमा आएको छ त बोर्ड, बोर्ड त धरानकै नगरवासीको स्वामित्वमा छ त। बरु खानेपानी संस्थान विभाग मार्फत हुन्थ्यो, विभाग मन्त्रालय अन्तर्गत हुन्थ्यो। एउटा चाहिँ 1 लाखको चाहिँ निर्णय गर्नु पऱ्यो, 5 लाखको निर्णय गर्नु, करोडको निर्णय गर्नु पऱ्यो भने माथि मन्त्रालयबाट निर्णय गर्नु। अहिले त हामी हेरिरहेको छ, हर्क साम्पाङले चाहिँ 1 करोडको के सामान खरिद गर्यो रे, 7 करोडको के गर्यो रे, कसो गर्यो भन्ने सुनिरहेको छौँ त हामीले। त्यस कारणले गर्दाखेरि हिजो हामीले जे गऱ्यौँ सही काम गऱ्यौँ। अहिलेको आउने बोर्डको पदाधिकारीले काम गर्ने वातावरण दिउँ नि, निर्णय गर्ने अधिकारमा दिउँ नि हामीले। नभए हाम्रो पालासम्म त संस्थान एक ढङ्गले कुदिरहेको थियो, बोर्ड एक ढङ्गले कुदिरहेको थियो, बोर्डमा निर्णय गर्ने अधिकार पनि थिएन, किनभने काम चाहिँ सम्पन्न भइसकेर त्यो जिम्मा लिइसकेको थिएन, होइन? ठेकदारले तपाईँको चाहिँ तपाईँको यो बोर्डमा के थियो भन्दाखेरि यो चाहिँ आयोजनामा निर्माण सम्पन्न हुनुभन्दा अगाडि 1 वर्ष अगाडि खानेपानी संस्थान चाहिँ ठेकदारलाई, कन्सल्टेन्टलाई जिम्मा लाउनु पर्थ्यो, होइन? यहाँ कन्सल्टेन्टको शुल्क पनि कुरा उठेको छ, होइन? कन्सल्टेन्टलाई जिम्मा लाउनु पऱ्यो, अनि कन्सल्टेन्टले के के आयोजना चाहिँ डिपिआर अनुसार पुरा भएन, उसले चेक जाँच गरेर ठेकदारले त्यो सम्पन्न गर्नु लाएर अनि ठिक भएपछि मात्रै अनि जिम्मा लाउने थियो, त्यो काम पनि पुरा गर्न पाइएन। त्यस कारणले गर्दाखेरि हामीले त सम्पूर्ण कुरा तयारी गरेर हामी पछिको चाहिँ नि नेतृत्वलाई जिम्मा लायौँ नि। त्यो मैले लाएँ भन्दिनँ, समय लायो, मैले मेरो कार्यकाल पुरा गरेँ, अर्को कार्यकालमा आउने चाहिँ नेतृत्वले त्यो तपाईँ ठाउँमा बसेर काम गर्नु पाइन्छ। अहिले त वातावरण छ नि, कसैले डिस्टर्ब गरेको छैन। काम गर्ने ठाउँमा पुगेपछि काम गर्न नसक्ने अनि दोष जति अरूलाई लाउने, यो त गलत भयो। यसले त धरानलाई विभाजन गर्यो, धरानलाई द्वन्द्वमा फसायो यसले।
निवर्तमान मेयरज्यू, यहाँले बोर्डको विषय, अध्यक्ष विषय धेरै कुरा गर्नुभयो। खानेपानी बोर्डको अध्यक्ष स्वतः हुने हो या अहिले यहाँले भन्नुभयो 7 जनाको समिति त्यसले बनाउने हो अथवा के हो? धरान उपमहानगरपालिकाको मेयर हुनसाथ खानेपानी बोर्डको अध्यक्ष हुने हो के हुने हो हामीलाई त थाहा छ, तर यहाँकै मुखराबिन्दबाट यो चाहिँ छर्लङ्ग हुने गरी।
अब यसलाई पनि म अलिकति प्रश्न पारौँ।
हजुर,
यो आयोजना कसरी सुरु भयो भन्दाखेरि धरानकामा चाहिँ समस्या छ नि त, नेपालभरि समस्या छ खानेपानीको त, संसारभरि समस्या छ। तर धरानको नागरिक अलिक सचेत थिए, तत्कालीन अवस्थामा तपाईँले सचेत थिए र त्यति बेला नै खानेपानीको समस्या समाधान गर्नुपर्छ दीर्घकालीन रूपमा भन्नेहरू छलफल बहस भयो। त्यति बेला पनि हामी राजनीतिक नेतृत्वमा थियौँ, सामाजिक नेतृत्वमा थियौँ हामी, र धरानका चाहिँ नि वरिष्ठ साथीहरू जो कर्मचारीको रूपमा काठमाडौँमा हुनुहुन्थ्यो तथा पूर्व कर्मचारीको रूपमा यता चाहिँ सामाजिक अभियन्ताको, उहाँहरू सबैजना मिलेर नेपाल सरकारबाट ठुलो आयोजना माग्नुपर्छ भनेर यो आयोजना अगाडि बढेको। त्यति बेला हर्क साम्पाङहरू कहाँ थियो? हामीले सुरु गऱ्यौँ नि, यो धरानले सुरु गर्यो नि, यहाँको राजनीतिक दलहरू सबैले सुरु गर्यो। त्यस कारणले गर्दा यो आयोजना त्यसरी यो बन्दाखेरि नै के भयो भन्दाखेरि नगरपालिकाको इनिसिएसनमा बन्नुपर्छ भन्ने भयो, होइन? खानेपानीलाई सिधै नपत्याउने भएपछि लोन नगरपालिका मार्फत आउने भइसकेपछि के हो भने नगरपालिका पदेन सदस्य, उद्योग वाणिज्य सङ्घले पहल गर्यो, त्यो व्यापारिक निजी संस्था हो नि, निजी क्षेत्रको पनि प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको चाहिँ प्रतिनिधि त्यहाँ चाहिँ हुने, खानेपानी डिभिजन कार्यालय छ इटहरीमा, त्यसको पदेना हुने, 3जना पदेना हुने, अर्को 4जना चाहिँ उपभोक्ता विज्ञहरूबाट चाहिँ मनोनित गर्ने भन्ने कुरा भयो होइन। अब हेर्नुहोस्, हो 3जना त सधैँ पदेन हुने भयो, मेयर जो होस्, उद्योग वाणिज्य जो आओस् र डिभिजन जो होस्, 3जना त सधैँ भयो नि त, थाहै भयो नि त।
भने 7 जनाको टिम। हजुर हजुर।
त्यो 3जनाको कमिटीको त बैठक त बस्नु पऱ्यो नि त। हिजो हो हर्क साम्पाङहरू होइन चाहिँ हामीले जे पाए त्यो भन्ने बैठक बस्ने हो भने अब अहिले चाहिँ मनोमानी उसले चाहिँ एकलौटी गर्न खोजिरहेछ। अब यसमा पनि के छ भन्दाखेरि दुईवटा कुरा छ मेरो राय सुझाव। एउटा चाहिँ कार्यकारी प्रमुख त्यहाँको चाहिँ सिइओ भन्छ, त्यसलाई चाहिँ नि विशेष श्रेणीको चाहिँ नि सहसचिव सचिव सोसोको हो, त्यो खुल्ला आह्वान गरेर त्यसलाई हामीले चाहिँ नि इम्प्लोइ बनाउनु पऱ्यो। अहिले चाहिँ नि हाम्रो राजु पोखरेलजी हुनुहुन्छ त्यहाँ होइन, हिजो हर्क साम्पाङहरू होइन राजु पोखरेलप्रति अविश्वास गर्ने, यो सिभिल इन्जिनियरले जिम्मा दिएर हुन्छ भन्ने मैले भनिरहेको छु। हो, त्यति त परिस्थितिजन्य ढङ्गबाट नगरपालिकाले ओनरसिप लिनुपर्ने भएर नगरपालिकामा इन्जिनियर राजुजी र सुरजजी हुनुहुन्थ्यो, त्यति बेला तत्कालको लागि पठायो। तर राजुजी त्यो काम गर्दै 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 व्यवहारिक रूपमा उसलाई सबै कुरा ज्ञान भएको हुनाले उसलाई त्यहाँबाट चाहिँ फिर्ता लिने काम भएन। तर यो इस्युभन्दा फरक हो नि त हर्क साम्पाङ त। भनेपछि उसले राजुजीलाई नगरपालिका फिर्ता गरेर त्यो जो योग्य होइन उहाँले भने जस्तो त्यो नियुक्ति गर्नुपर्ने हो नि त, त्यो उहाँले नियुक्ति गर्नुभएको छैन। राजु पोखरेललाई डोमिनेट गरेर उसले जे जे भन्यो त्यो काम गर्नको लागि रोजी। अहिले मैले सुनिरहेको छु राजुजीले प्रमुख सिइओ हो नि, त्यो अनुसारको काम पनि गर्नु पाएको छैन बिचराले। उसलाई खालि तपाईँको यता र उता खालि धाक धम्की दिने, के गर्ने कसो गर्ने, होचो अर्कोलाई गर्ने, डोमिनेट गर्ने होइन, उहाँको तपाईँको चाहिँ नि कदर नगर्ने त्यो काम भइरहेको छ। आरोप जति राजु पोखरेललाई लाउने अनि उसैलाई चाहिँ नि सिरानी लगाएर सबै गर्ने कामहरू भइरहेको छ। उसलाई चाहिँ नि हेपेर उसलाई चाहिँ नि उ गरेर होइन काम गर्ने चाहिँ नि भनेपछि यो त सरासर तपाईँको के हो भन्दाखेरि त अर्को चाहिँ नैतिक भ्रष्टाचार हो नि, नीतिगत भ्रष्टाचार हो नि। राजु पोखरेललाई कनिष्ठ भन्ने, उसको योग्यता क्षमता छैन भन्ने, अनि त्यो दबाबमा राखेर नगर प्रमुखले तपाईँको जे पाए त्यही काम गर्न लाउने, दबाब दिएर काम गर्न लाउने। भनेपछि मेरो भनाइ के हो भने एउटा विशेष श्रेणीको कर्मचारी त्यहाँ नियुक्ति गर्ने भने यस्तो जे पाए त्यही काम गर्न दिँदैन थियो नि, नयाँ चिराबाट काम अगाडि बढ्थ्यो नि। त्यसको मैले जोड्न खोजेको भने नगर प्रमुख, उद्योग वाणिज्य सङ्घको चाहिँ नि प्रतिनिधि, अब खानेपानी विभागको भयो, 3जना त बस्नु पऱ्यो नि। अब अहिले उद्योग वाणिज्यको जो प्रतिनिधि आउँछ उसले चाहिँ नि सदस्यको रूपमा शपथ ग्रहण गर्नुपर्छ, आफै होइन नि। को कसको भन्दा खानेपानी बोर्डको पदाधिकारीको उपस्थितिमा खानेपानीको कर्मचारी हुन्छ, बोर्डको कर्मचारी सबैको उपस्थितिमा त्यहाँ चाहिँ नि शपथ ग्रहण चाहिँ पत्र हुन्छ, शपथ ग्रहण गरेर मानिट गर्नु पऱ्यो नि। अब नगरपालिकाको प्रतिनिधि को जान्छ होइन, मेयर जाने हो कि को जाने हो? ल मेयरै जान्छ, मेयरले पनि सदस्यको रूपमा शपथ ग्रहण गर्नु पऱ्यो नि त पदाधिकारीको उपस्थितिमा। अब मैले त्यो गरेँ,
अहिले घोषित अघोषित उहाँ मेयर हो, म चाहिँ मेयर त्यतिकै खानेपानीको अध्यक्ष पनि भन्नुहुन्छ बोर्डको, तर अहिले हजुरले ठ्याक्कै त्यहाँ चाहिँ प्रश्न पारिदिनु भएन, यो अहिलेको मेयर साहब खानेपानी बोर्डको अध्यक्ष हो कि या होइन?
म त्यही भन्दैछु, बोर्डकोमा हुनको लागि शपथ ग्रहण गर्नु पऱ्यो नि।
हजुर हजुर
नगरपालिका प्रतिनिधिको ल मेयर साहब जानु पऱ्यो, म प्रतिनिधि भनेर उहाँ जानुभएपछि उहाँले बोर्डको सदस्य हुनु पऱ्यो भने शपथ ग्रहण गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
बोर्डले त मैले शपथ ग्रहण गरेको मलाई थाहा छैन अहिलेसम्म। उहाँले शपथ ग्रहण गरिसकेपछि अनि यता डिभिजन कार्यालयको चाहिँ प्रतिनिधि, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि र चाहिँ नगरपालिकाको प्रतिनिधि, अनि त्यहाँ बहालवाला सदस्यहरू थियो नि त, त्यहाँ चाहिँ नि उपभोक्ताकोबाट, विज्ञबाट होइन अरूबाट चाहिँ थियो नि त त्यति बेला।
हजुर।
हो उनीहरू भएको बेला तपाईँको चाहिँ नि 7जना बसेर अब अध्यक्ष को हुने भनेर फल्ना अध्यक्ष भन्नु पर्थ्यो।
त्यो कमिटीले, तर तपाईँले चाहिँ त्यो गरेर आउनुभयो, त्यो हिसाबले तिलक राईले अध्यक्ष भएर आउनुभयो।
हो त्यो कमिटी सुन्नु, हो त्यो कमिटी त्यो थियो, प्रावधान थियो नि त।
हजुर हजुर।
त्यसो हुनुहुन्थ्यो जस्तो कि त्यो बैठक राखिसकेपछि मेयरले शपथ खाइ, सदस्यको शपथ खाइसकेपछि त्यो बैठक बसेपछि 7जनाले म अध्यक्ष हुन्छु भन्दैन क्या। स्वाभाविक नगरपालिकाको इनिसिएटिभ कार्यक्रम भने मेयरलाई नै चाहिँ अध्यक्ष बनाऊ भन्छ नि। निर्णय क्षमताको आधारमा, कार्यकारी प्रमुखको आधारमा सबै नै चाहिँ तपाईँको चाहिँ होइन मेयर भइसकेपछि सबैले मेयर साहब, तर त्यो त प्रक्रिया त पुरा गर्नु। अब स्वघोषित म हुने, अब उहाँले के भनिरहनु भएको छ भन्दाखेरि हिजोको नजिरमा चाहिँ नगर प्रमुख नै हो भन्ने जुन भन्छ, हिजोको नजिर त्यसो हो भने त त्यहाँ मानिस अर्को पनि भएको छ। के भएको छ? धरान उपमहानगरपालिकाको उपमेयर अनिवार्य त्यहाँको चाहिँ आमन्त्रित सदस्य बोलाउनु पर्यो उपमेयरलाई। अनि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत पनि त्यहाँको आमन्त्रित सदस्य त्यो बोलाएको छ त। त्यो आन्तरिक रूपमा गरेको एउटा निर्णय हो। तर खानेपानी बोर्डको जो नेपाल सरकारले चाहिँ अनुमोदन गरेको छ त्यसमा त त्यहाँ मेयरै चाहिँ अध्यक्ष भनेको छैन। त्यो बोर्डको एउटा इनिसिएसनमा आन्तरिक सहमतिमा नगरपालिकाको चाहिँ प्रमुख चाहिँ बोर्डको अध्यक्ष बनाऊ भन्ने एउटा म्यान्डेट भयो कुनै बेला हो। त्यस्तै कुनै बेला के निर्णय भएको छ भने उपमेयर पनि जवाबदेही बनाऊ, मेयर जतिकै जनप्रतिनिधि उपमेयर पनि हो। अर्को प्रमुख प्रशासकीय अधिकृत तपाईँको सबै नीति कानुन बस्ने हुन्छ, त्यो एउटा चाहिँ भाका पुग्नु सक्दैन भने प्रमुख प्रशासकीय अधिकृतलाई पनि बोलाउने भन्दैछ नि त हरेक बैठकमा, अनि बोलाउनु पर्दैन। त्यसो भए त मेयर जतिको जवाबदेही त उपमेयर पनि हो नि त। भनेपछि मेयरले खानेपानी बोर्डले म अध्यक्ष हुँ भन्छ भने मेयरले त्यो नजिकको उपमेयरलाई बोलाउने अनि प्रमुखलाई बोलाउने कुरा चाहिँ किन बोलिरहेको छैन? सबै कुरा बोल्नु नि, ऊ आफू आकर्षित हुने बुँदा चाहिँ भन्ने अनि अरू आकर्षित हुने बुँदा चाहिँ नभन्ने भनेपछि उसले तपाईँको त्यो बैठक त बोलाउनु पऱ्यो नि त। ल अरू चाहिँ नभए पनि उद्योग वाणिज्य सङ्घ र विभाग त अहिले पनि छ नि त, बोलाउनु पर्दैन बैठक? निर्णय गर्दाखेरि त्यो निर्णय गर्नु पर्दैन। त्यस कारण मेरो क्वेसन छ, राजु पोखरेलमाथि तपाईँको चाहिँ दबाब सिर्जना गरेर, राजु पोखरेलको तपाईँको चाहिँ व्यक्तित्वमाथि खेलवाड गरेर, राजु पोखरेललाई सधैँ भ्रष्टाचारी भनिराख्ने, राजु पोखरेल त्यो भ्रष्टाचारीको आरोपमा दबाब सिर्जना गरिराख्ने, उसको अनि विवेकले काम गर्न नदिने होइन, र त्यो पदीय दायित्व वहन गर्न सक्ने क्षमता भएको व्यक्तिलाई पनि स्वतन्त्र रूपमा चाहिँ नियुक्तिको प्रक्रिया अगाडि नबढाउने अहिलेको हाम्रो हर्क साम्पाङ मेयरले बोर्डको अध्यक्ष हो भन्नेले अनि राजु पोखरेललाई दबाबमा राखेर आफू अनुकूलको कामहरू गर्न लाउने, यो नीतिगत भ्रष्टाचार हो कि होइन? त्यस कारण त्यो त राजु पोखरेलको पनि मानहानि भयो हो होइन। त्यस कारणले गर्दा सम्पूर्ण कुरा अहिले भ्रममा चाहिँ नगरवासीहरूलाई, तपाईँको सेवाग्राहीलाई र मेयरको फलोवर्सहरूलाई, मेयरको शुभचिन्तकहरूलाई पनि भ्रममा राखेर यस्ता यस्ता कुरा गरेर चाहिँ मेयरले गर्छ। अब अहिले मैले बोलेँ भने अस्ति मैले भनेको थिएँ, तपाईँले अघि भन्नुभयो, मैले कुरा चाहिँ नि बुद्ध चोकमा राखेपछि हिजो उसको बेलामा उसले यस्तो यस्तो गर्यो उस्तो गर्यो भनेर आरोपको लागि आरोप मात्रै लाउने कि आफ्नो कुरा चाहिँ सही गर्दै जाने हो होइन र? हामीले भनेका छौँ भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारको चाहिँ नि तपाईँको चाहिँ नि तथ्य सही, त्यतिकै फल्नाले भ्रष्टाचार गर्यो भनेर त मुद्दा लाएर त 10 फिट भइहाल्छ नि त। सम्पूर्ण त नि तथ्यहरू लगाएर भ्रष्टाचार यो गर्यो भन्दा हामी त मुद्दा लागिहाल्छ नि। उसले आफ्नो त मनको सन्तोकको लागि र आफ्नो फलोवर्सहरू, अहिले हेर्नुहोस् है, यो मेरो कुरालाई पुष्टि गर्न मलाई आग्रह गर्न चाहन्छु। अब मैले यो बोलेपछि तपाईँको जाला अनि उहाँको चाहिँ नि फलोवर्सलाई चाहिँ नि सान्त्वना दिनको लागि यसको विरुद्धमा उहाँले केही न केही बोल्नै पर्यो। मैले उसले बोल्यो भनेर भने तपाईँ आउनुभयो, मैले आफ्नो कुरा भएको कुरा राखेँ, तपाईँले चाहिँ मलाई 2 वर्षपछि सोध्नुहोस्, हिजो सोध्नुभयो 2 वर्ष अगाडि मैले यो कुरा भएँ, मेयर हुँदा पनि मैले यो कुरा भन्थेँ। जस्तो म मेयर हुँदा खानेपानीको महसुल घट्दैन भनेको थिएँ नि त, मैले घटाउन सकिँदैन भनेको थिएँ नि त, अहिले पनि घटाउन सकिँदैन म भन्छु। किनभने यो आयोजना गरी तिर्नुपर्ने छ, आयोजना सिस्टममा लाउनु छ, जे पाए त्यो गर्न सकिँदैन भनेको थिएँ नि त, म अहिले पनि भन्छु त्यो घटाउन सकिँदैन, म अहिले पनि भन्छु होइन। मेयर भएर जे पाए त्यो मैले हिजो गरिनँ, त्यो अहिले पनि भन्छु म। त्यस कारणले गर्दाखेरि
तर आजको मेयरले चाहिँ एकलौटी आफ्नो ढङ्गले काम गर्यो, अगाडि बढ्यो भन्ने यहाँको भनाइ।
उसले आफ्नो सुविधाको लागि चाहिँ जे पनि म ठिक हुँ भन्ने, अधिकार पाएँ भन्ने।
हजुर,
अब अस्ति पनि यो 15 करोडको विषयमा उपमेयरले चाहिँ नि सही कुरा गरे जस्तो लाग्छ मलाई। त्यो 15 करोडमा के हो त खर्च भएको? मेयरले बोल्दा त सही कुरा बोल्नु पऱ्यो नि त। तत्कालीन आयोजनाको कन्सल्टेन्सी चार्ज हो। कन्सल्टेन्सी भनेको एउटा कम्पनी, विज्ञ समूहहरूको कम्पनी हुन्छ, त्यत्तिकै हुँदैन। नेपाल सरकारबाट स्वीकृत लिएर होइन, अन्तर्राष्ट्रियबाट स्वीकृत लिएर गर्नुपर्छ। त्यो कन्सल्टेन्सी चार्ज हो। आयोजनाको सम्पूर्ण डिपिआरको बारेमा उसलाई जानकार हुनुपर्छ, माल मिटरको बारेमा जानकार हुनुपर्छ, यहाँको सबै विवरण जानकार हुनुपर्छ। त्यो उसले सिग्नेचर गरेर भने बिल पास हुँदैन, सम्पूर्ण जवाबदेहिता ऊ हुन्छ। उसलाई नेपाल सरकारले पनि विश्वास गर्छ, एडिबीले पनि विश्वास गर्छ। त्यो हैसियतको त्यो कन्सल्टेन्सी हो नि। त्यो कुनै समितिको सल्लाहकारलाई चाहिँ नि दिएको जस्तो होइन नि त। उनीहरू दिनरात खट्नुपर्छ, कहाँ काम हुँदैछ उनीहरूलाई स्वीकृत लिएर खट्नुपर्छ, उनीहरू जानुपर्छ। काम सुरु गर्नुभन्दा उनीहरूको अनुमति लिनु पऱ्यो, काम गर्दै गर्दा उनीहरूको अनुमति लिनु ठिक भयो कि भएन उनीहरूको अनुमति लिनु पऱ्यो। कन्सल्टेन्सीको तपाईँको इन्जिनियरहरू चाहिँ दिनरात खटिरहेको हुन्छ होइन, उनीहरूलाई दिनुपर्ने सुविधा दिनुपर्छ। त्यो पेमेन्ट गरेको हो नि, उसले त्यत्तिकै 15 करोड दियो होइन। सल्लाहकार एउटा मेयरले सल्लाहकार नियुक्ति गरे जस्तो त्यो हो र होइन नि त्यो। यसमा पनि भ्रम सिर्जना गर्न खोजिरहेको छ होइन। अब उपमेयरले भनेको सुने, अहिलेको चाहिँ नि कोशीबाट आउने प्रोजेक्ट त्यो 5-6 अर्ब, त्यो त 55 करोड छ अरे कन्सल्टेन्सी चार्ज, त्यो त हुन्छ होइन। तपाईँको चाहिँ नि दातृ निकायले दिएको ठुलो प्रोजेक्टहरूमा चाहिँ नि विश्वसनीयताको लागि कन्सल्टेन्सी हायर गर्नै पर्छ, त्यो विज्ञता विद्वता हो। अनि त्यसलाई चाहिँ तलमाथि गर्ने, खालि द्वन्द्व बढाउने।
मेयरले बरु भन्नुहोस् ल, हामीले यो यो राम्रो काम गर्यौँ, यो यो राम्रो काम गर्यौँ भन्नु, राम्रो काम लिएर आओस् न। खालि अरूलाई नराम्रो बनाउने, अरूलाई नराम्रो गर्ने, होइन, अरूलाई आरोप लाउने, अनि त्यसो मात्रै गरेर हुन्छ? त्यसले त तपाईँको चाहिँ नि हाम्रो समाजलाई कहाँ पुऱ्याउँछ, होइन र? हामी त उहाँको गल्ती खोजिरहेका छैनौँ, उहाँको कुरा चाहिँ गलत हो भनेर पुष्टि मात्रै गरिरहेको छु। उहाँको गल्ती खोज्नु पर्ने कति होला होला गल्ती, होइन र?
उपमेयर निवर्तमान मेयरज्यू, यहाँले धेरै कुरा राखिसक्नुभयो। यो भिडियो हेरेपछि कतिले आफ्नो आफ्नो गुनासो राख्नुहोला, तर भिडियो हेरेर पुरा हेरेर बुझेर कमेन्ट गर्नुहोला भनेर दर्शकलाई अनुरोध गर्दै यहाँलाई मैले जोड्न चाहेँ। जस्तै अहिले मेयर साहबले त्यही खानेपानीको विषय कुरो आइरहेको छ र अहिले धरानमा अहिले यो पेचिलो पनि बन्दै गइरहेको छ। अहिले म सबै फाइल खोल्दैछु र भ्रष्टाचार भएको छ यहाँ, उहाँले चाहिँ स्ट्याटस पनि लेख्नु भएको छ र यसलाई चाहिँ कारवाही गरेर जनतालाई अब जनताको उसमा कानुनमा अथवा त्यहाँ छोडिदिन्छु, कारवाही हुन्छ भन्ने छ। यहाँको भनाइ अहिलेसम्म बोल्दै जाँदा चाहिँ त्यहाँ भ्रष्टाचार भएको छैन भन्नेमा पुग्यो। अब यो बिचको कुरा चाहिँ के हो त निवर्तमान मेयरज्यू? यो जस्तै भ्रष्टाचार भएको छ या छैन, के छ यहाँ पनि?
होइन, यता भ्रष्टाचार भयो भएन भन्ने कुरा होइन, भ्रष्टाचार भयो भएन भन्दा पनि त्यो नेपाल सरकार र एसियाली विकास ब्याङ्कले सम्पूर्ण त्यो योजना कागजपत्र जिम्मा लिइसक्यो, आयोजनाको सम्पूर्ण कुराहरू नै सकिसक्यो, होइन?
हजुर हजुर
जति पूर्ण हुन पाएन आयोजना, जति डिपिआर अनुसारको काम सबै हुन पाएन, जे जति बन्यो, जे जति सम्पन्न भयो त्यति जिम्मा लिएर त्यो अनुसारको कागजपत्र चाहिँ जिम्मा लायो कर्मचारीले, तत्कालीन आयोजनाले भनौँ न, बुझ्नु न, म आउनुभन्दा अगाडि नै त्योहरू जिम्मा लायो। त्यही अवस्थामा हामीले चाहिँ नि त्यो निर्माण आयोजना भनेपछि त्यो सम्पूर्ण कुरा हेरेर सरकारले त्यो अनुसारको पेमेन्ट पनि दिइसक्यो, गरिसक्यो। भनेपछि अब भ्रष्टाचार भयो कि भएन भन्नु मैले, अब म त सम्बन्धित निकाय होइन, कसरी बुझौँ भने मैले भने त्यो डिपिआर अनुसारको जुन जति जति काम पूर्ण सम्पन्न हुनु पर्यो नि त्यो सम्पन्न भएन।
हजुर भनेपछि हजुर
जे जति काम 2 वर्ष दुई दुईपल्ट म्याद थप्दा पनि जे जति सम्पन्न भयो त्यो सम्पन्न भएको चाहिँ कामको चाहिँ नि टेक्निकल अडिट, फाइनेन्सियल अडिट भएर त्यो कन्सल्टेन्टले पनि तपाईँको चाहिँ स्वीकृत गरेर स्वीकृत गरेर कन्ट्र्याक्टरले त्यो अनुसारको चाहिँ बुझाएर बिल भाउचर सम्पूर्ण कागजपत्रहरू चाहिँ बुझाएर बुझबुझा त भइसक्यो, होइन? अब मैले भ्रष्टाचार भयो भन्नु कि भएन भन्नु कि भने त्यो प्रक्रिया टुङ्गी नै सक्यो क्या,
भनेपछि तपाईँ मेयर भएर आउँदाखेरि लगभग परियोजना चाहिँ सकिसकेको रहेछ समापन।
सम्पूर्ण सकिसकेको थियो, सबै सकिसकेको थियो।
हजुर
हामीले अब त्यो दुईपल्ट पनि समय थपेर अब जिम्मा नलिँदा भए त्यो त पेन्डुलम हुने भयो।
हजुर
त्यही गरी मैले यो जिम्मा नलिएको भए अहिले हर्क साम्पाङले त्यो बोर्डको अध्यक्ष भएर त कामै गर्नु पाउँदैन थियो। अनि म अध्यक्ष भनिरहेको छ नि, यो जसरी अहिले चाहिँ नि बोर्डमा स्वामित्व हस्तान्तरण भएर रेखदेख यताउति सब भइरहेछ नि, यो हामीले पैसा उठाउनु पाउँदैन थियौँ जुन शुल्क र अब कसले। अनि मैले चाहिँ एउटा जिम्मेवार प्रतिनिधिले अन्यलमा राख्नु हो, मैले जिम्मा नलिन सक्थेँ, तर जिम्मेवार पदाधिकारी धरानको मेयरले धरानको जनप्रतिनिधि जिम्मेवार काम गर्नु पऱ्यो नि। अनि कल्पना गर्नुहोस् त ल, तिलक राई त्यति बेला नगर प्रमुखको नाताले बोर्डमा गयो, बोर्डमा त्यो चाहिँ बोर्डको चाहिँ बैठकले म चाहिँ अध्यक्ष भएँ, मैले नलिन सक्थेँ होइन, तर मैले लिएको कारणले गर्दा यो अहिले यो आयोजनाको स्वामित्व दायित्व सम्पूर्ण अहिले हामीमा छ नि धरान नगरवासीमा। अहिले होला हर्क साम्पाङ मेयर भएर गयो होला, तर समग्र धरान नगरवासीको हातमा छ नि यो। हामीले सही बनाउने गलत बनाउने त हाम्रो हातमा छ नि त। तर मैले नदिएको भए त कानुनी उल्झनमा जान्थ्यो, हेर्नुहोस् जाँदैन थियो, अहिले निर्णय गर्ने अवस्था हुँदैन थियो हाम्रो हो। अनि त्यस कारणले जवाब्देही हो नि हामी। अहिले हामीले लियौँ, यो भविष्यको कुरा हामीले हेऱ्यौँ, यो झन् जर्जर हुन्छ, यो झन् यो त झन् आयोजना के हुन्छ कोल्याप्स हुने भयो। हामीले यत्रो चाहिँ अर्बौँ रुपियाँ चाहिँ लगानी गरिसक्यौँ, यसको स्वामित्व लिएर अधिकार हामीले लिएर यसलाई अगाडि बढाउनुपर्छ, पुनर्निर्माण गर्नुपर्छ, राज्यलाई पैसा माग्नुपर्छ, सहयोग माग्नु अनि बढाउनुपर्छ, खानेपानी खाने पाउने अधिकार हो होइन। मैले अब चाहिँ जिम्मा लिएर यो के भयो के हो आशंका गरेर हामीले पन्छाउनु मिल्दैन, जिम्मा लिएर अगाडि बढ्ने भनेर जिम्मा नि त्यो जिम्मेवार जवाबदेहिता, जिम्मेवार प्रतिनिधिको जवाबदेहिता हो नि। अहिले त्यो लिएर हर्क साम्पाङले चाहिँ ढलेमली गरिरहेछ, खानेपानी ट्याङ्कर यता नलैजा उता नलैजा, यो पाइप यता घुमाइदे उता घुमाइदे, गजक्क भएर चाहिँ गर्न पाइरहेछ। नगरपालिकाको गाडी चढ्दिनँ भन्छ, साथसाथ त्यो बाइक त मैले चढिरहेको छु, त्यो होन्डा XR bike मैले चढिरहेको छु होइन, 7,60,000 पर्छ। उसले बोर्डबाट किन्न मिल्छ त्यत्रो? मिल्छ होला, तर उसले त के भन्थ्यो भन्दा नगरपालिकाको गाडी चढ्दिनँ भन्थ्यो, अनि किन बोर्डको गाडी चढ्नु पर्यो त्यत्रो महँगो?
उसले त भन्छ उसकोमा त दुई दुईवटा चाहिँ सवारी साधन उसले चाहिँ अकुपाई गर्यो नि, ठुलो कुरा मात्रै गरेर हुन्छ? सादगी कुरा गर्ने, उसले नगरपालिका गाडी चढ्दिनँ भन्ने, अहिले गाडी पनि चढिरहेछ, बोर्डबाट 7,60,000को बाइक, महँगो बाइक किनेर पनि चढिरहेछ। हो, त्यो अधिकार छैन भन्नु खोजेको होइन मैले, त्यो आवश्यकता पनि हो। बोर्डको अध्यक्षको नाताले ऊ हो भने बोर्डको प्रमुखले त्यो सामान्य कुरा हो, नगर प्रमुखले सामान्य कुरा हो, तर उसले त म चढ्दिनँ भन्यो नि त हिजो। त्यो सवारी साधन किन भन्दाखेरि नगरवासीहरूलाई, सेवाग्राहीलाई छिट्टो छरितो काम दियोस्, सेवा दियोस्, यातायातमा चाहिँ सुविधा होस् भनेर त खर्च गरेको हो नि। त्यसलाई पनि अतिरञ्जित गरेर भ्रम सिर्जना गर्यो। त्यसलाई म गलत हो भन्दिनँ, तर उसको जुन अभिव्यक्ति छ, जुन उसले भ्रम सिर्जना गर्न खोज्यो, त्यसको लागि चाहिँ मेरो चाहिँ यो कुरा हो। नभए नगर प्रमुखले एउटा गाडी चढ्दै त त्यो त चाहिँ नि होइन, एउटा चाहिँ नि छिट्टो छरितो कामको लागि होइन, बोर्डमा एउटा बाइक नचाहिने हो र? कन्सल्टेन्टले त चाहिँ 50-60 लाखको चाहिँ गाडी चढेर आयोजना अन्तर्गत दिनु पर्थ्यो, दिएको थियो। मान्छे नगर प्रमुखले त्यो एउटा बाइक चढ्नु ठुलो कुरो होइन, तर उसले म चढ्दै चढ्दै म त सादागी मान्छे, मेरै बाइक छ भन्ने मान्छेले किन चढ्नु पर्ने क्वेसन आउँछ नि, त्यो क्वेसनको लागि मात्रै क्वेसन गरेको हो त्यो। फेरि उसैको जवाब दिएको मात्रै हो, त्यो पुरा चाहिँ त्यो चाहिँ भ्रष्टाचार हो भनेको छुइनँ मैले। त्यस कारणले गर्दा उसले जुन ढङ्गको चाहिँ अभिव्यक्ति छ, जुन उसको छ, त्यसैको लागि मात्रै कुरा आएको है। फेरि दिलबहादुरजी,
धरान खानेपानी जुन संस्थानमा बोर्ड र यो खानेपानी संस्थान एक ठाउँ भएपछि, मर्ज भएपछि यहाँले पैसा छोडेको छु अनि पाइपहरू पनि त्यहाँ टन्नै छ भन्नुहुन्थ्यो, खानेपानी संस्थानको अफिसमा देखेको पनि थियौँ। यो हो चाहिँ के, जस्तै खानेपानी बोर्डमा अथवा खानेपानी बोर्ड र खानेपानी संस्थान मर्ज भएर आउँदाखेरि त्यहाँ यहाँले त्यो नगद र जिन्सी सामानहरू कति के कति छोड्नु भएको थियो, यहाँहरू तपाईँ बाहिरिँदै गर्दा थियो कि थिएन? नगद या त्यहाँ पाइपहरू जिन्सी सामानहरू थियो कि थिएन?
सत्य कुरा चाहिँ नि सधैँ सत्य हुन्छ। त्यहाँको चाहिँ नि जिन्सी शाखामा, भण्डार शाखामा हेरे भयो, लेखामा हेरे भयो, त्यो त हामीले बढाइ चढाइ गर्ने बोर्ड होइन नि त। त्यो मेरो पैसा पनि होइन, कसैको पैसा पनि होइन, खानेपानी बोर्डको पैसा हो, त्यो कसैको होइन। खानेपानी बोर्डको चाहिँ नि जिन्सी सामग्री हो। जुन आयोजना त्यति बेला चाहिँ नि जे जस्तो अवस्था हामीले बुझ्नु पर्यो, बुझबुझाहट भयो हो, त्यति बेला चाहिँ नि प्रयोग हुन बाँकी रहेका र पछि आवश्यकता पर्छ भनेर किनिएका, खरिद गरेका करोडौँको सामान थियो नि, पाइपहरू थियो नि सर, अहिले पनि छ नि। त्यो तिलक राईले किनेको जम्मा गरेको भन्दिनँ क्या म, त्यो योजनासँगै आएकाहरू होइन, त्यो जिन्सी होइन सामानहरू चाहिँ नि रहेका, भण्डारमा रहेका सामानहरू थियो, त्यो लिपिबद्ध गरेर राखेको थियो। अर्को खानेपानी बोर्ड र संस्थान मर्ज गरिसकेपछि त्यो चाहिँ नि शुल्कहरू उठेको थियो नि त, पैसा उठेको थियो, त्यो पैसा त त्यहाँ थियो नि त, 6 देखि 7 करोड पैसा होला। त्यो त अहिले पनि भनेको सोधे हुन्छ नि त्यति बेला। त्यो
अनि होइन, यहाँले यहाँको हजुरले यहाँ रोकेँ, हजुर
पैसा तपाईँको बोर्डकै खातामा थियो नि, त्यो पैसा चाहिँ तिलक राईको व्यक्तिगत पैसा होइन नि त्यो त। त्यो कसले छैन भन्छ?
त्यो छैन भन्नुहुन्छ नि मेयर साहबले त। त्यतिखेर अहिलेको मेयर साहबले त्यो पैसा जस्तै 7 करोड यहाँले अहिले पनि भन्नुभयो 7 करोड हाराहारी हो होइन,
छैन भन्छ भने त तपाईँ हामीले गरे हेरे भयो, लेखामा हेरे भयो, बोर्डमा हेरे भयो नि, त्यो छैन भन्छ भने त कसले चाहिँ भन्छ? त्यो त हामीसँग त्यसको त लगत छ नि, त्यति बेलाको हरिसाबै छ नि, हेरे भयो नि।
भनेपछि तपाईँ छोडेर जाने बेलामा हजुर हजुर
मैले चाहिँ 79 जेठ 5 गते चाहिँ नि मेरो कार्यकाल मैले चाहिँ नि छोडेर आएको, हेरे भयो नि त।
त्यतिखेर पैसा थियो,
जेठ तपाईँ 79 जेठ 5 अगाडिसम्मको हेरे भयो नि त, त्यो मैले लाने हो र त्यो व्यक्तिगत पैसा होइन नि त्यो त। त्यो त खानेपानी बोर्डको चाहिँ नि आयोजनाको, त्यो बोर्डको स्वायत्त निकायको त्यो पैसा हो। त्यो तपाईँको चाहिँ नि उसको चाहिँ नि स्वामित्व पनि उसको, दायित्व पनि उसको, ऋण पनि उसको, धन पनि उसको हो। हामी कुनै बेला चाहिँ नि त्यहाँ नेतृत्व गर्न गयो, पछि पनि गइहाल्ला या नगइहाल्ला, त्यो आफ्नो अनुसार जिम्मेवारी अनुसार काम गर्ने हो नि त।
भनेपछि नगद र त्यो जिन्सी सामान चाहिँ थियो त्यहाँ।
थियो होइन, हामीले हेऱ्यौँ त, मैले चाहिँ पछि होला तपाईँहरूको चाहिँ मिडियामा हेऱ्यो होला, हाम्रो चाहिँ नि उहाँको चाहिँ नि फलोवर्सहरू भनौँ न, कोकाकोमा जुन गऱ्यो नि, उहाँ चाहिँ खानेपानी बोर्डको चाहिँ नि कति 60-70 लाख र चाहिँ पाइपहरू चलायो भने त उहाँहरूको उसमा पनि आएको थियो त, अनि तीको पाइपहरू चलाएछ त। अहिले महालेखा परीक्षकको कार्यालयबाट पनि नगरपालिका बोर्डको कहाँ कहाँ पैसा चलायो भन्ने त आइरहेको छ त। उहाँले ढाँट्न ढाँट्नु खोज्छ त। त्यस कारण यो सम्पूर्ण कुरो मेरो बुझाइमा चाहिँ के हो भने मैले एउटै आग्रह गर्छु, हर्क साम्पाङ टोटलीमा चाहिँ भ्रम हो। उसले भ्रम सिर्जना गर्ने होइन, अनि आफू ठिक हो भन्ने अरू गलत हो भन्ने यो भ्रम सिर्जना गरेको छ। त्यो मलाई अलिक केही लागेको छैन। उहाँले अहिलेसम्म चाहिँ नि खोइ त अब धरानलाई एकताबद्ध पनि बनाउनु सक्नु भएन, राम्रो काम गरेको छु भनेर पनि भन्नु सक्नु भएन, राम्रो काम गर्ने चाहनेहरूलाई पनि उहाँले उत्प्रेरणा दिनु सक्नु भएन होइन। खोइ त अहिलेसम्म उहाँले कुन दातृ निकायबाट चाहिँ योजना ल्याउनु भयो?
प्रदेश सरकारबाट, सङ्घीय सरकारबाट कहाँबाट ल्याउनु भयो त त्यत्रो ठुलो रकम? ल्यायो त? नले भने जस्तो गर्नुहुन्छ, मेरो जिम्मामा हो भन्ने जस्तो गर्नुहुन्छ। अब नल्याउँदा पनि सबै दलको छ, प्रदेश सरकार पनि सङ्घको, उनीलाई त फेरि आरोप लाउनु त छ ठाउँ फेरि होइन, यिनीहरूले रोके यिनीहरूले दिएन भन्छ। त्यो ल्याउनको लागि आउनको लागि त त्यो खालको चाहिँ नेगोसिएसन, त्यो खालको चाहिँ लबिङ, त्यो खालको समन्वय सम्पर्क गर्नु पऱ्यो नि त होइन, दिनुपर्छ त्यहाँ आवश्यकता। मैले भने 753वटा स्थानीय तहने सरकारहरू छ देशभरिमा, सबैमा उत्तिकै आवश्यक छ नि। जसले नेगोसिएसन गर्छ, जसले पहल कदमी गर्छ, जहाँ तपाईँको त्यो खालको वातावरण भन्छ त्यही जान्छ होला बजेट त। यस्तो ठाउँमा त बजेट त स्वाभाविक रूपमा चाहिँ अब कसले पो पठाउँछ होला र, होइन र? मभन्दा जान्ने कोही छैन भन्छ नि, को आउँछ त अब यहाँ?
धेरै कुरा जानकारी गराउनु भयो निवर्तमान मेयरज्यू। जाँदा जाँदै यो भिडियो हेरेर बस्नुहुनेले त अब पक्कै गाली त गर्नुहुन्छ होला होइन, यहाँलाई हामीले भन्न रोक्न सकिँदैन, अझै छैन।
त्यो गालीको लागि चिन्ता छैन।
अझै उहाँको कार्यकाल त 2-2.5 वर्ष बाँकी छ। अब केही यहाँले भनेको सुन्नुभयो भने, सुझाव सल्लाह दिनु पर्यो भने के दिनुहुन्छ, के भन्नुहुन्छ?
नगर प्रमुख हो, जनताले अब जे जस्तो भए पनि अवस्थामा निर्वाचित गरायो होइन, जे सम्झेर भएको होस्, तर जवाबदेही जिम्मेवार त बन्नु पर्यो, जवाबदेही जिम्मेवार बन्नु पर्यो। यत्तिकै खालि स्टन्ट गरेर विवादमा ल्याएर खालि भ्रम सिर्जना गरेर त हामी कहीँ पुग्दैनौँ। मैले जति कुरा भने अहिलेको मेयरलाई चाहिँ दोष देखाउन भने होइन, यो गलत बाटो भइरहेछ होइन। वास्तवमा एउटा कुरा त मान्छु, जस उसको कार्यकालमा विदेशबाट हाम्रा चाहिँ मान्छेले सहयोग पठाए, त्यो सहयोगको सही सदुपयोग भयो त, सही सदुपयोग हुनु पऱ्यो नि होइन। त्यसको एउटा टिम बन्नु पर्ला, के गर्नु पर्ला, कसो गर्नु पर्ला। नगरपालिकामा निर्णय भएको छ यो आयोजनाको चाहिँ फल्ना फल्नाको समिति बन्ने, ब्याङ्क खाता गर्ने, ब्याङ्क खातामा खोले त त्यो त मैले भने नि एउटा सेन्टिमेन्टमा बाहिरको हाम्रो चाहिँ सहयोगदाताहरूलाई म धन्यवाद दिन्छु, उहाँले सहयोग गर्नुभयो, त्यसको सही सदुपयोग भएको भएन त। मैले भनेको छु त उहाँहरूको गोजीमा भइन्छ, ब्याङ्क खाता भइन्छ, उहाँको चाहिँ आफ्नो अधिकार, तर गइसकेपछि सार्वजनिक सम्पत्ति हो नि त्यो, सोधी खोजी गर्छ नि होइन। अब फल्ना फल्नाले सहयोग गर्छ भने सबैले जान्दैन, यहाँ आएको छ त्यो मान्छु म, त्यो चाहिँ आयो त त्यसलाई सही सदुपयोग गर्नु पर्थ्यो, सिम्पल कुरा। अर्को कुरा के हो भन्दाखेरि उनले राम्रो काम गर्न खोज्यो भने कसैले अडाउनु खोज्यो भने त त्यसलाई नै नराम्रो भन्छ नि। सल्लाह सुझाव राष्ट्रपतिले पनि लिने हो, प्रधानमन्त्रीले पनि लिने हो, मन्त्रीले पनि लिने हो, सांसदले पनि लिने हो, कुनै आयोजना प्रमुखहरूले पनि लिने हो, स्थानीय तहको प्रमुखहरूले पनि लिने हो नि। सबै कुरा म ठिक छु, म जान्ने छु भनेर त पूर्ण त हुँदैन होला त, गन्तव्यमा पुगिँदैन होला त। त्यस कारण राम्रो काम गर्नको लागि मेरो सुझाव हो, धरानमा राम्रो काम भयो भने धरानले नै हामीले उपभोग गर्न चाहन्छौँ। उहाँले जे जति राम्रो काम गरेको छ त्यसको त सुविधा त हामीले पाउँछौँ होला नि त, पाइरहेको होला। म एउटा सेवाग्राही पनि हो नि त, उहाँको गलत काम यो गर्यो भने मैले किन भनिरहनु पर्यो? सही काम गरेको छ त्यसको लाभग्राही त म पनि हो होइन, जो कोही हो। त्यस कारण राम्रो काम गर्नको लागि मेरो सल्लाह सुझाव यही छ। मलाई बोलाएर सल्लाह लिनुहोस् भन्दिनँ म, तर सल्लाह लिनुहोस्, तत्त ठाउँको सल्लाह लिनुहोस्, विज्ञहरूको सल्लाह लिनुहोस् न होइन, छलफल गर्नुहोस्, के गर्नुहोस्, कसो गर्नुहोस्। अब अहिले यो मात्रै होइन, नगरपालिका पनि थुप्रै करहरू बढेको छ भन्ने कुरा सुनिरहेको छ। अब केही दिनपछि त्यो करको विषयमा पनि तपाईँको चाहिँ अब फेरि नगरवासीहरू जाग्लान्, नगरवासीले चाहिँ प्रोटेस्ट गर्लान् होइन, हिजो त बढाउनु हुँदैन भन्थ्यो, अब अहिले बढायो, त्यो पनि प्रोटेस्ट होला। त्यस कारणले गर्दाखेरि हाम्रो आवश्यकता के हो, छलफल गरेर, हिजो उनी छलफल भएन, यसो भएन, व्यक्तिगत हो निजी हो भन्थ्यो, त्यस कारण उसले पनि छलफल गरोस् भन्छु म। छलफलबाट आएको कुरालाई चाहिँ लिनु पर्यो होइन। त्यस कारणले गर्दा धरानको विकासको लागि मेयरले गरेको साँच्चै राम्रो कामहरूको चाहिँ हामीले साथ सहयोग दिनुपर्छ, प्रशंसै गर्नुपर्छ। तर धेरै काम चाहिँ ले धरानलाई चाहिँ हित, उहाँले गरेको काम अहिलेसम्म काममा धेरै हित गरेका छैन। धरानलाई विभाजन गरेको छ, धरानको सामाजिक सद्भावलाई खलबलाएको छ, हिजोको अग्रजहरूले गरेको कामको नजरअन्दाज गरेको छ, खालि सबैलाई आरोप लाउने होइन। मैले कसको स्ट्याटस हेरेको थिएँ, अहिले घर झगडाहरू छिमेकीको घर झगडा चाहिँ हुँदैन कि सामाजिक सञ्जालमा घर झगडा भएर क्या, सामाजिक सञ्जालमा चाहिँ झगडा सुरु भएर क्या, यो गर्नु राम्रो होइन। त्यस कारणले गर्दा मेरो मेयरलाई चाहिँ सल्लाह सुझाव, हामीबाट सल्लाह लिनु पर्दैन, तर विज्ञहरूबाट सल्लाह लिएर, जो तपाईँको लाइन एजेन्सीहरूबाट होइन, नेपाल सरकारबाट, प्रदेश सरकारबाट, दातृ निकायबाट सल्लाह लिएर कम्तीमा राम्रो व्यापक छलफल गरेर त्यो काम गर्दा सही हुन्छ कि हुँदैन त्यसको आउटपुट लिने गरी। अब लगभग लगभग कोकाको प्रोजेक्टहरू त असफलै भयो होइन, 7 करोड खर्च गरेको भन्छ, त्यसबाट कति पानी आएको छ र?
अब यो त प्रदेश सरकारको तपाईँको चाहिँ 1.5-2 करोडको चाहिँ प्रोजेक्टले नै त्योभन्दा धेरै पैसा पानी त दिइरहेको छ, दिन्छ। अब यस कारणले गर्दाखेरि सही कामको लागि तपाईँलाई कसैले खुट्टा तान्दैन, तान्यो भने त्यही तान्ने मान्छे चाहिँ गलत हुन्छ, तपाईँलाई त फाइदै हुन्छ मेयर साहब, होइन? र भोलि त्यहाँ आउने चाहिँ नि अरू मेयर, अरू बोर्डका प्रतिनिधि पदाधिकारीलाई पनि सही सल्लाह होस्, सही सुझाव होस्, फेरि पनि मै आउँछु, फेरि पनि मै हुन्छु भन्ने मनसायबाट भ्रमबाट काम गर्नु हुँदैन। यो चाहिँ अब मेरो ठेक्का हो, होइन? अब 5 वर्ष पनि मै हो, फेरि पनि अर्को पनि म आउँछु भन्ने भ्रमबाट काम गर्नु हुँदैन, होइन? त्यस कारणले गर्दाखेरि अब मेरो आफै त उदाहरण छ नि त। हिजो हर्क साम्पाङले कसैले मेयर हुन्छ भने कसले सोचेको थियो होला र? उही आफै उदाहरण छ। त्यस कारण भोलि जो पनि मेयर हुनसक्छ। त्यस कारणले कसैलाई नजरअन्दाज नगरौँ, सबैको सल्लाह लिउँ, राम्रो काम गरौँ। म यही सुझाव दिन चाहन्छु।
समय र संवादको लागि धेरै धेरै धन्यवाद तिलक सर, निवर्तमान मेयरज्यू।
हस्, धन्यवाद, नमस्कार।